नमस्कार। राष्ट्रको शान हाम्रो किसान, हाम्रो किसान टेलिभिजनको प्रस्तुति सहकारी र समृद्धिमा स्वागत छ। नेपाल सहकारीको माध्यमबाट आर्थिक उत्पादन, बजारीकरण सँगै सहकारीको व्यवसायीकरण, अझ भनौँ सहकारी एउटा सेवामूलक व्यवसाय जसको माध्यमबाट यहाँ लाखौँ मान्छेहरूको प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सँगसँगै हजारौँ मान्छेहरूले रोजगारी सिर्जनासँगै लाखौँ मान्छेको आर्थिक जीवन प्रगति र उन्नति यो माध्यमबाट भइरहेको छ। हामी सहकारी र समृद्धिमा सहकारी मार्फत समृद्धि कसरी हुन्छ भन्ने कुराको उठान गर्छौँ र आजको कार्यक्रममा हामीसँग छलफलको लागि हुनुहुन्छ सहकारी क्षेत्रमा मात्रै लामो समय काम गरेर, अझ भनौँ हिजोको धौलागिरी अञ्चल, विशेष गरी हामी पश्चिम धौलागिरी अञ्चललाई चिन्ने गर्छौँ हिजोको दिनमा, आज गण्डकी प्रदेश धौलागिरी अञ्चल, अझ भनौँ पश्चिम त्यो क्षेत्रबाट सहकारी क्षेत्र मात्रै नभएर ब्याङ्किङ क्षेत्रमा लाग्नुभएको एउटा ठुलो जमात छ। त्यो जमात मध्येको एउटा व्यक्ति, एउटा प्रखर व्यक्ति जसले सहकारीमा पिएचडी यानि कि विद्यावारिधि गरिसक्नु भएको छ, डाक्टर ज्ञानेन्द्र शर्मा पौडेल हुनुहुन्छ हामीसँग। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले भूमिका अलिकति बाँधेँ, सहकारी क्षेत्रमै लागेर डाक्टर लेख्न आज आइपुग्नुभयो होइन त?
ठिक छ, ठिक छ। हजुर हजुर, यस।
यो कोर्स त तपाईँको लामै भयो नि सर, त्यसलाई अलिकति मैले उठाएँ।
अनि धेरै लामो कोर्स हो, धेरै धेरै लामो कोर्स हो। विशेष गरिकन म आफ्नो अध्ययन मास्टर्ससम्मको अध्ययन पुरा गरिसकेपछि म केही समय क्याम्पसमा अध्यापनको सिलसिलामा पनि म लागेँ। त्यस सिलसिलामा कसरी अब यो अर्थशास्त्रको विद्यार्थी भएको नाताले कसरी यो मुलुक निर्माणमा आर्थिक विकासमा चाहिँ कसरी सहभागी हुन सकिन्छ, त्यसको एउटा पार्ट कसरी बन्न सकिन्छ भन्ने कुराले सधैँ घचघचाउँथ्यो। त्यही सिलसिलामा सहकारी अभियान वास्तवमा भन्ने हो भने मेरो परिवार नै सहकारीमय छ। मलाई यसमा प्रेरणा दिने मेरो आफ्नै दाजु गोविन्द प्रसाद शर्मा हुनुहुन्छ र हामी सुरुमै त्यो सहकारी सुरु गरिसकेका थियौँ र त्यही प्रेरणाले नै म यो प्राज्ञिक क्षेत्रलाई चाहिँ नि छाडेर म केही समय सुर्खेतमा पढाएँ, त्यसपछि म सहकारीमा फुल टाइम नै भएर आएको हो।
अहिले ठ्याक्कै टाइमै हेर्ने भने कति लामो समय भयो सर?
त्यसको साथसाथै अब झन्डै म सहकारीमा इन्भल्भ भएको मेरो यो 20 वर्ष भनौँ न, 2 दशकको यात्रामा म चाहिँ अहिले छु सहकारी अभियानमै म क्रियाशील भएको।
2 दशक चाहिँ भयो। तपाईँले दाईको नाम लिइहाल्नुभयो, गोविन्द शर्मा पौडेल होइन?
यस,
आज उहाँ माउन्ट धौलागिरी बौद्ध सहकारीमा हुनुहुन्छ होइन?
हजुर हजुर, यस।
तपाईँको सबै फ्यामिलीहरू होइन
वास्तवमा अब हाम्रो परिवार नै सहकारी परिवारको रूपमा चाहिँ स्थापित भयो, अहिले चिनिन्छ, किनभने हामी सबै जस त्यही फिल्डमा नै, त्यही क्षेत्रमा, म अलिक पृथक फिल्डमा थिएँ, म यो के अरे एकाडेमिक लाइनमा, खैर म त्यसमा भए पनि यो सहकारी सँगसँगै लिएर जानुपर्छ र यो सहकारीको प्र्याक्टिकल फिल्ड र एकाडेमिक फिल्डलाई जोडेर जान सक्यो भने सहकारीका माध्यमबाट केही गर्न सकिन्छ, नयाँ विचारले नयाँ सोचले सहकारीमा नयाँपन ल्याउन सकिन्छ भन्ने नै मेरो सहकारीमा आउनुको मेजर अब्जेक्टिभ, मूल उद्देश्य चाहिँ मेरो त्यो हो।
चिनिन्छ होइन त? अलिकति अब जस्तो यहाँले भन्नुभयो सहकारीमै हाम्रो फ्यामिली होइन त, दाई हुनुहुन्छ एउटामा होइन, एक हिमालमा अर्को चाहिँ भाइ हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ माउन्ट धौलागिरीमा अर्को तपाईँकै भाइ हुनुहुन्छ होइन, अब त्यसपछि गएर तपाईँ चाहिँ यतापट्टि नेपालमा चाहिँ हुनुहुन्छ होइन।
हजुर हजुर, अर्को भाइ हुनुहुन्छ लेखनाथ भाइ। हजुर हजुर,
अब तपाईँको सबै परिवारै हेर्दै गर्दाखेरि सहकारी क्षेत्र किन रोज्नुभयो सर? यो सबै फ्यामिलीहरू लाग्नुमा के देखियो?
यस।
यो गहिरो गहिरै हामी त्यहाँनिर जाउँछौँ।
यो गैरा मूल कुरा अहिले के छ भने मैले धेरै ठाउँमा चाहिँ अहिले पनि तपाईँ कतिपय सहकारीमा लागेका साथीहरू सहकारीमा इन्भल्भ छु भन्दा हेजिटेट फिल गर्ने स्टिल आज पनि मैले त्यो केही साथीहरू देख्छु होइन।
मान्छेहरू जागिर ब्याङ्कतिर भयो भने खुसी हुन्छन् होइन, अरू अरू
अब अझै पनि सहकारीलाई तपाईँको ब्याङ्क भन्ने, फाइनेन्स भन्ने कहाँ काम गर्छ अथवा के छ तपाईँको व्यवसाय भन्दा मैले त ब्याङ्क खोलेको छु, सहकारी खोलेको छु भने इभन तपाईँको एकाडेमिक फिल्डका साथीहरू, हिजोको ब्युरोक्राट्सहरू पनि आज त्यो भन्ने अवस्था छ।
हो,
तर म बिल्कुल त्यो भन्न चाहन्न, सहकारीका माध्यमबाट नै केही गर्न सकिन्छ र विशेष गरी केही भन्नाले सहकारी समुदायमा आधारित हुने, सहकारी सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक हित उत्थानका निमित्त चाहिँ सहकारी क्रियाशील हुने भएको हुनाले र सुरुदेखि नै एउटा चाहिँ समाजमा र समुदायमा विशेष गरी त्यो विपन्न वर्गका लागि केही गर्नुपर्छ भन्ने त्यो एउटा जागरण, त्यो एउटा जागृति भनौँ न, त्यो एउटा भावना सुरुदेखि नै भएका कारणले अब त्यो संयोग कस्तो पर्यो भने हामी सबै यही फिल्डमा चाहिँ नि लाग्नु पुग्यौँ र त्यसकारण हाम्रो परिवार, हाम्रो व्यवसाय, बसाइ सबै सहकारीमय छ। सहकारी त्यो हिसाबले हामी सहकारी जीवन पद्धतिको रूपमा नै चाहिँ नि हामी यसलाई हामीले चाहिँ अङ्गीकार गरिसक्यौँ।
त्यसैले पनि तपाईँले यसैमा पिएचडी गर्नु।
यस, अब मैले आफ्नो फर्दर स्टडीको क्रमलाई मैले अरू विषयहरूमा पनि लाग्न सक्थेँ, तर म यो फिल्डमा प्र्याक्टिकल्ली आइसकेपछि अब किन सहकारीमै नलाग्ने त, भन्ने हिसाबले नै मैले सहकारीमा आफ्नो विद्यावारिधि चाहिँ नि पुरा गरेको हो। र विशेष गरी त्यसमा पनि मैले नेपालमा अहिलेसम्म अरू साथीहरूले एकाडेमिक सेक्टरबाट पनि यो विषयमा सबैभन्दा ठुलो विषय, ठुलो यस मानेमा कि च्यालेन्जको हिसाबले, समस्याको हिसाबले जुन जोखिममा परिराखेको अवस्था छ, सहकारी क्षेत्रमा मान्छेहरूले विश्वास कम गर्ने एक खालको वातावरण बन्दै गइराखेको अवस्थामा अब यो विश्वास जागृत गराउनुपर्छ। धेरै मान्छेहरूलाई चाहिँ सहकारीमा सहकारीको जोखिम न्यूनीकरण गर्दै सहकारी पनि एउटा चाहिँ जनजीविकाको एउटा चाहिँ के भन्छ समस्या समाधान गर्ने, गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने एउटा माध्यम बन्न सक्छ भन्ने हिसाबले लाग्नुपर्छ भनेर नै मैले जोखिम व्यवस्थापन विषयमा चाहिँ नि विद्यावारिधि गरेँ, सहकारीको जोखिम व्यवस्थापन।
जोखिम व्यवस्थापन, यहाँले जोखिम व्यवस्थापनमा विद्यावारिधि गर्दै गर्दाखेरि नेपालमा सहकारी क्षेत्रमा जोखिम छैन ज्ञान सर?
हजुर, अनि त्यही त यहाँले जुन महत्त्वपूर्ण सवाल उठाउनु, त्यो जोखिम देखेर नै मैले जोखिम व्यवस्थापनको विषयमा चाहिँ मैले अध्ययनको प्रक्रियालाई अगाडि बढाएको हो।
तपाईँले अध्ययन गर्दै गर्दाखेरि जोखिम के के देख्नुभयो नेपालमा सहकारी क्षेत्रमा?
अब यसमा धेरै कुराहरूमा चाहिँ जोखिम छ। हुन त तपाईँ हामी हेर्ने हो भने जोखिम नभएको ठाउँ नै छैन। हामी जोखिम बिना यो मानव समाज, मानव सभ्यताको विकासको परिकल्पना नै गर्न सक्दैनौँ। हरेक क्षेत्रमा चाहिँ जोखिम हुन्छ र सहकारी क्षेत्र विशेष गरी जो वित्तीय क्षेत्र यस्तो ठाउँ हो, यस्तो अवस्था, यस्तो चाहिँ भनौँ न क्षेत्र हो जहाँ हरेक क्षण के हुन्छ जोखिमको सामना गर्नुपर्ने हुन्छ। र बेसिकल्ली सहकारीमा हेर्ने हो भने, सहकारीमा अझ हेर्ने हो भने बचत तथा ऋणको कुरा हिजो ओरिएन्टलदेखि लिएर तपाईँको तमाम सहकारी संस्थाहरू चाहिँ यो निक्षेप फिर्ता गर्न नसकेर भाग्नु परेको अथवा चाहिँ सहकारी संस्था बन्द गर्नु परेको यी यावत कुराहरूले गर्दाखेरि अब यो क्षेत्रमा के छ त, किन सहकारीहरू एकपछि अर्को गर्दै यो अवस्था आइराखेको छ भन्ने हिसाबले नै मलाई त्यता जान प्रेरित गरेको हो।
भनेको त्यहाँ पुँजीको कारोबार गर्नु पर्यो,
र मूल समस्या चाहिँ यसमा तिन चारवटा कुराहरू समस्याको रूपमा यसको चाहिँ मैले फाइन्ड आउट गरेको विषय चाहिँ के हो भने, पहिलो कुरा त हामी सहकारी कर्मीहरू, हामी सहकारीका सञ्चालकहरू चाहिँ सहकारीको यथेष्ट ज्ञान नभइकन लहै लहैमा लाएर हामीले चाहिँ सहकारी संस्था सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गरेका कारणले हामीले लगानी गर्ने प्रोसिडर के हो, डिपोजिट कसरी चाहिँ लिने र त्यो बचतको र ऋणको कुरा कति राख्ने होइन।
त्यसको मार्जिन कति राख्ने।
अब यी धेरै कुराहरू कम्पोनेन्टहरू फाइनेन्सियल डिसिप्लिनका कुराहरू हुन्छन् नि, त्यो कुराहरू हामीले जान्न सकेनौँ जो जो साथीहरूले चाहिँ समस्यामा पर्नुभयो होइन। र अर्को कुरा चाहिँ यसको यो सहकारीको आफ्नो खालको प्रिन्सिपल छ। ब्याङ्क वित्तीय संस्थाहरू जस्तो हामी सहकारीलाई ट्रिट गर्न खोज्यौँ भने पनि त्यहाँनिर दुर्घटना हुन सक्ने चाहिँ सम्भावना छ। त्यस कारण चाहिँ हामी सदस्य केन्द्रित हुँदै सदस्यलाई कसरी सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा चाहिँ उत्थान गर्न सकिन्छ भन्ने हिसाबले लाग्नुपर्छ। र त्योभन्दा अगाडि निड बेसमा आवश्यकताको आधारमा सहकारी संस्थाहरू खोलियो र तिनीहरूलाई सदस्य केन्द्रित रूपमा चाहिँ अगाडि बढाइयो भने त्यहाँ समस्या छैन। र आवश्यकताको आधारमा नभएर सहकारी लहरको आधारमा सञ्चालन गर्ने, लहरको आधारमा सहकारी संस्था सञ्चालन गरेर सदस्य केन्द्रित नभइकन सञ्चालन गर्ने जुन परिपाटी अथवा ब्याङ्क बनाउन खोज्ने, फाइनेन्स कम्पनी बनाउन खोज्ने जुन प्रक्रिया र पद्धतिहरू भए, व्यवस्थापकीय कमजोरी, धेरै कमजोरीहरू छन् त्यहाँ, त्यो कारणले नै जोखिम आएको मैले भेटेँ।
अब यो जोखिम न्यूनीकरण गर्ने कुरा सर, नेपालमा यति लामो, अब हामी अर्को सहकारी दिवसको नजिक सङ्घारमा छौँ होइन, अब हामी एक महिनाको बिचमै हामी सहकारी दिवस मनाउँदैछौँ।
एकदम हजुर।
63-64 वर्षको लामो सहकारीको यात्रा हामी हिजो चितवनको बखानपुरबाट चाहिँ सुरुवात भएको इतिहास खोज्दै आउँदाखेरि सहकारी मार्फत आर्थिक समृद्धि र सहकारीलाई जोखिमलाई न्यूनीकरण गर्दै देशको दिगो विकास लक्ष्य हासिल गर्ने क्रममा सहकारी भूमिका कस्तो रहन्छ?
अहिले नेपालको सन्दर्भमा मैले धेरै ठाउँमा यो कुरा उठान गर्दै आइराखेको छु। हाम्रो विकासको मोडालिटी अब परिवर्तन गर्नुपर्छ। यो परिवर्तन गर्ने बेला भइसकेको छ। किनभने सहकारीलाई एउटा कम्पोनेन्ट हामीले बनाउन सकेनौँ भने नेपाल जस्तो मुलुकमा जहाँ अधिकांश क्षेत्र दूरदराज छ, ग्रामीण क्षेत्र छ, विकट पहाडी ठाउँ छ, यहाँ सहरका सम्पन्न क्षेत्रमा पनि धेरै विपन्न मान्छेहरूको चाहिँ बसोबास छ अथवा सम्पन्न मान्छेहरूलाई पनि सहकारीको चाहिँ आवश्यकता छ। त्यस कारणले हामीले अब सहकारीको मोडालिटी परिवर्तन गर्दै सहकारीका माध्यमबाट हामी चाहिँ यो मुलुकको समग्र आर्थिक विकास, दिगो विकासदेखि लिएर गरिब निवारण र रोजगारी सिर्जनाका चाहिँ जुन कुराहरू छन् त्यो पहिलाउन सक्छौँ। र मूलभूत कुरा के हो भने जबसम्म जनतालाई सँगसँगै लिएर हिँड्न सकिँदैन त्यो विकास चाहिँ जनताको लागि हुन सक्दैन। सहकारी मात्र त्यस्तो एउटा इन्स्टिट्युसन हो जसले जनतालाई, सदस्यलाई सँगसँगै लिएर हिँड्छ।
सँगसँगै लिएर हिँड्छ, उसलाई माथि उठाउने परिकल्पना गरेको छ।
उसको आर्थिक सामाजिक विकास पनि हुँदै गइरहेछ।
सदस्यका लागि आर्थिक सामाजिक सांस्कृतिक विकासको निमित्त उसले काम गर्छ। त्यस कारणले नै व्यक्तिगत रूपमा म सहकारीप्रति आकर्षित भएको, यही यसैमा एकाडेमिकल्ली र प्र्याक्टिकल्ली नै यो क्षेत्रमा लागेको कुरा हो। अब यहाँले कुरा उठाउँदै गर्दा अब मैले मोडालिटीको कुरा गर्दा गर्दाखेरि मैले दुई तिनवटा नयाँ कुराहरूको उठान गरेको छु। अब सहकारी आफैले C2C एउटा बिजनेस मोडल हामीले अवलम्बन गर्न सक्छौँ। C2C भनेको सहकारीदेखि सहकारी, सहकारी सहकारीको अन्तर सहकारी कारोबारका माध्यमबाट अथवा दुईटा सहकारी, तिनवटा सहकारी अथवा धेरै सहकारीहरू मिलेर हामीले चाहिँ त्यो चाहे कृषि हुनसक्छ, उद्योग हुनसक्छ, विकास के अरे व्यापारको कुरा हुनसक्छ, हामी त्यसमा जान सक्छौँ।
मिलेर सामूहिक काम
अर्को कुरा P2C मोडालिटीको फर्ममा हामी जान सक्छौँ। P भनेको प्राइभेट सेक्टर भयो, यो कोअपरेटिभ सेक्टर जस्तो तपाईँको मुक्तिनाथ कृषि कम्पनी होला अथवा अरू प्राइभेट सेक्टरहरू छन्, त्योसँग जोइन्ट भेन्चरमा अब कोअपरेटिभलाई बाहिर राखेर प्राइभेट सेक्टरले पनि आफ्नो विकासको गति अगाडि लान सक्दैन, किनभने उनीहरूले CSR
भनेको त तीन खम्बा अर्थनीतिमा त तिनवटा खम्बा त अलरेडी छन् नि डाक्टर साहब।
अलरेडी छँदैछ। त्यसपछि अर्को कुरा G2C मोडालिटीमा पनि हामी जान सक्छौँ।
सहकारी सरकार नै क्षेत्र
त्यो सबैभन्दा गभर्मेन्ट टु कोअपरेटिभ।
G2C भनेको सरकारसँग कोअपरेटिभ
अब किनभने यसलाई प्र्याक्टिकल्ली हामीले गरिराखेको अवस्था छैन। गभर्मेन्ट र कोअपरेटिभले पनि एउटा निश्चित मोडालिटीको आधारमा सर्टेन परियोजनाहरूमा चाहिँ सँगसँगै जाने बनाउन सक्छौँ। र समग्रमा मैले के भन्ने गरेको छु भने यो public private cooperative partnership PPCP मोडलको आधारमा हाम्रा विकासका मोडालिटीहरू परिवर्तन गर्नुपर्छ। विशेष गरी कृषि क्षेत्रमा, फोहोर व्यवस्थापनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, तपाईँको शिक्षा व्यवस्थापनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले गर्न सक्ने कुराहरू चाहिँ धेरै छन्।
भनेको त सरकारको तीन खम्बा अर्थनीतिमा एउटा खम्बा सहकारी भए पनि सहकारीले हेर्ने दृष्टिकोणै फरक छ नि ज्ञान सर।
फरक फरक एकदम हामीले तीन खम्बै भनिदियौँ।
हामी सहकारी क्षेत्रमा हेर्छौँ त ल सङ्ख्या यति छ भन्छौँ, हामी कारोबार यति भन्छौँ, हरेक कुरा गर्छौँ, सहकारी दिवस दिन र्याली गर्छौँ होइन।
त्यही
तर कुनै एउटा ब्याङ्कको वार्षिक उत्सवको दिन चाहिँ एउटा राष्ट्र ब्याङ्कले भनौँ एउटा चाहिँ आफ्नो चाहिँ कार्यालयमा चाहिँ राष्ट्र ब्याङ्कले वार्षिक उत्सव मनाउँछ, त्यो बेला सारा मिडियामा समाचार आउँछ, सबै उपस्थित हुन्छ, तर सहकारीमा सहभागिता कम हुन्छ नि।
यसको मूल समस्या नै यहाँ छ दृष्टिकोण।
यसको अर्थ सहकारीप्रति हाम्रो हेर्ने दृष्टिकोण फरक हो,
यसमा पहिलो कुरा हाम्रो मेन्टालिटी नै सहकारीका प्रति गलत छ। पहिलो कुरा त हामी सहकारी अभियन्ताहरूले सहकारीलाई बिल्कुल बिल्कुल त्यही नै हो।
शिक्षा कम भएको, बुझाउन सकिएन, बुझ्न पनि सकिएन,
सहकारी शिक्षाका माध्यमबाट हामीले सहकारी शिक्षाका माध्यमबाट, सहकारी तालिमका माध्यमबाट सदस्यहरूलाई सुशिक्षित गराउने, सहकारी के हो र किन आवश्यक छ, जनताका जीविकाहरू अथवा उनीहरूका आवश्यकताहरू परिपूर्ति गर्नका लागि, आर्थिक रूपमा समृद्ध बनाउनका लागि अथवा हाम्रा समस्याहरूलाई हामी आफैले समाधान गर्ने। सहकारी मात्र त्यस्तो इन्स्टिट्युसन हो जो गरी खाने कर्मशील व्यक्तिहरूको संस्था हो सहकारी। यो मागी खाने संस्था होइन। यहाँ एनजिओ हेर्नुहोस्, एनजिओ फर्स्ट आएको छ, तर सहकारीलाई सरकारी निकायले हेर्ने दृष्टिकोण अथवा मिडियाले हेर्ने दृष्टिकोण अथवा आम समाजले हेर्ने दृष्टिकोण हामी अलिकति अर्को ढङ्गले हेर्छौँ। त्यस कारणले मैले सुरुमा नै उठान गरिसकेँ, म सहकारी कर्मी हुँ भन्न पनि केही मान्छे त्यो लजाउनु पर्ने अवस्था पनि लजाइराखेको अवस्था छ, त्यो गर्नु हुँदैन हामीले। त्यस कारण चाहिँ मूल कुरा के हो भने अब सहकारी एउटा विकासको पार्टनर हो, तेस्रो आयाम भनेर तपाईँले तेस्रो खम्बा भनेर भनिसक्नु भएको छ, तर यो कमजोर छ र यो कमजोर खम्बालाई कसरी बढाउने, बलियो खम्बा बनाउनको लागि अब हामी उत्पादनमा केन्द्रित हुनुपर्छ।
बलियो खम्बा बनाउनु पर्यो नि त। यहाँहरू बलियो खम्बा बनाउन लाग्दै गर्नु भएको छ। नेपालमा एउटा सहकारी ब्याङ्क हुँदा हुँदै, राष्ट्रिय सहकारी ब्याङ्क हुँदा हुँदै अर्को फेरि सहकारी ब्याङ्कको अवधारणामा लाग्नु भएको छ नि यहाँहरू।
यस अब हामी सहकारी ब्याङ्क यो हुँदा हुँदै अर्को भन्ने कुरा होइन, किनभने तपाईँ ओपन मार्केटमा हेर्नुभयो भने अहिले ब्याङ्कहरू कति छन्, एउटा हुँदै हुँदै हिजो चाहिँ नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदा हुँदै अरू ब्याङ्कको आवश्यकता किन पर्यो त भन्नेतर्फ फर्केर हेऱ्यौँ भने त्यो पश्चगामी सोच हो, पश्चगामी सोच वित्तीय पहुँचमा अझ हामी पुर्याउन सकिराखेको छैनौँ।
जति भनेको जति ब्याङ्क भए पनि वित्तीय पहुँच त नागरिकको अझै कम छ।
र सहकारीको अहिलेको सहकारीको मार्केट हेर्नुहुन्छ भने झन्डै 30,000 सहकारी, 10 खर्ब बराबरको सहकारीको कारोबार, 73 लाखभन्दा बढी मान्छेहरूको चाहिँ यसका इन्भल्भमेन्ट, सदस्यहरूको इन्भल्भमेन्ट। अब त्यो सबै कुरा हेर्दाखेरि एउटा मात्र संस्थाले, एउटा मात्र ब्याङ्कले यो फाइनेन्सियल एक्सेस पुर्याउन सक्ने अवस्था छैन। हामी जति गरौँ त्यहाँ पनि हामी इन्भल्भ छौँ नि।
भनेको 2068 को जनगणना अनुसार झन्डै 3 करोड जनसङ्ख्या, अब हामी 78मा आउँदैछौँ, जनगणना हुँदैछ।
यस
भनेको जनसङ्ख्याको आधारमा पनि सहकारीमा सहभागिता कम देखियो, एक तिहाई पनि देखिएन।
अब त्यो अब के एक तिहाई भनेर भन्दाखेरि 3 करोडको हिसाबले हामीले हेर्ने हो भने होइन, अहिलेको हिसाब त्यही नै हो। अब यो यसमा पनि अझ बढी हुनुपर्छ भन्ने हाम्रो अनुमान हो। तर एउटा कुरा के छ भने त्यहाँनिर डबल जस्तो दोहोरो सदस्यताको कुरा पनि छ, 10-15 लाख त्यो चाहिँ घटाउनुपर्छ, त्यो घटाउनुपर्छ, अहिले उठिराखेको छ, त्यो घट्ने क्रममा पनि छ।
दोहोरो सदस्यता, त्यो विषयमा अहिले यो उठिराखेको विषय पनि हो।
कोपोमिक्स लगायतका कुराहरूबाट त्यसमा केही कमी आउने हामीले आशा गर्न सक्छौँ। र मूल रूपमा के हो भने अब हामी सहकारी र समृद्धिको यात्रालाई सँगसँगै लिएर जाँदै गर्दा सहकारी जुन नयाँ सहकारी ब्याङ्कको परिकल्पना हामीले अगाडि बढाउँदै गर्दाखेरि मैले जुन अगाडि भनेका कुराहरू नयाँ ढङ्गले सहकारी व्यवसायलाई हामीले अगाडि बढाउन सकौँ, यो मुलुकमा सहकारीलाई एउटा स्थापित क्षेत्रको रूपमा तेस्रो पिल्लरलाई बलियो बनाउन सकौँ र सहकारी सबैले राज्यका चाहिँ सम्पूर्ण निकायहरूले सहकारीलाई पनि गर्वसाथ चाहिँ नै के गर्ने लिन सक्ने त्यो अवस्था बन्न सकोस् र सहकारी उत्पादनमा, वितरणमा, सबै क्षेत्रमा सहकारीको भूमिका बढाउन सकियोस् र जिडिपीमा विशेष गरिकन यसको भूमिका चाहिँ उठाउन सकियोस् भन्ने उद्देश्यले नै यो नयाँ सहकारी ब्याङ्कको परिकल्पनालाई हामीले चाहिँ अगाडि बढाएको हौँ। र यो ब्याङ्क आउँदै गर्दा यसले भइरहेको राष्ट्रिय सहकारी ब्याङ्कलाई पनि फाइदा गर्छ, यसलाई पनि फाइदा गर्छ, प्रतिस्पर्धात्मक क्षमता चाहिँ वृद्धि हुन्छ र भोलि बिहान
भनेको प्रतिस्पर्धी हुने भए, वृद्धि गर्ने भए भनेको यहाँ केही आरोपहरू आउँछन् नि ज्ञान सर, केही एकाधिकार मात्रै छ सहकारी ब्याङ्कको भन्ने पनि आरोपहरू आउँछन् नि यता कता हो,
अब स्वाभाविक रूपमा एउटा मात्र हुँदा त यो एकाधिकार भन्ने कुरा त्यो विकल्प नभइसकेपछि त्यो हो।
विकल्प छैन
अब यसले कसरी त्यसलाई ट्रिट गर्ने भन्ने कुराहरू, अब त्यो एकाधिकार भइराखेको अवस्थामा चाहिँ दुईटा तिनवटा आउनु चाहिँ आवश्यक थियो।
भनेको यसको अर्थ खुल्ला अर्थतन्त्रमा प्रतिस्पर्धी क्षेत्र जुन क्षेत्रमा नै हुनु जरुर छ।
प्रतिस्पर्धी क्षमता चाहिँ बढ्छ छ एकदम।
अब सहकारी क्षेत्रभित्रको पनि सहकारीको मात्रै वित्तीय कारोबार गर्ने हो नि त ब्याङ्कले त, भने त सहकारीहरूको आज 30,000 35,000 सहकारी तथ्याङ्क भन्दै गर्दा त्यो पनि 64 74 75को तथ्याङ्क हो, अझै यो 2-2.5 वर्षको तथ्याङ्क अझै पनि गडबड छ होइन, तलमाथि भइसकेको छ।
यस यस छन्, अझै ग्याप छ, अझै ग्याप छ। त्यसो हुँदाखेरि यसले 10-12 हजारलाई मात्र कभरेज गर्न सकेको छ, झन्डै 1/3 यसले चाहिँ कभरेज गर्न सकेको छ।
यो स्थानीय भनेको त हो, भनेको त अझै चाहिँ दुई भाग त बाँकी नै छ।
यो रिमोटमा पुग्न सकेका छैन, दूरदराजका संस्थाहरूमा पुग्न सकेका छैन। र रेस्पोन्स मलाई आज पनि तपाईँ के गर्व लाग्छ भने पूर्व मेचीदेखि महाकालीसम्मका साथीहरूले दिनमा 4-5 कल चाहिँ आज पनि गर्नुभएको छ। धेरै राम्रो रेस्पोन्स यो नयाँ नेपाल सहकारी ब्याङ्कका पक्षमा चाहिँ रेस्पोन्स आइराखेको छ होइन।
भनेको यसको अर्थ
र यसको हामीले राम्रो चाहिँ माहौल चाहिँ देखिराखेका छौँ।
भनेको प्रतिस्पर्धी ब्याङ्क हामीले अरू अन्यथा नगर्नु, प्रतिस्पर्धी संस्था चाहिन्छ भन्ने माग हो नारायण।
चाहिन्छ भन्ने एकदम त्यसमा अरू कुनै छैन। यो प्रतिस्पर्धी र व्यावसायिक ढङ्गले सहकारीको व्यावसायिक रूपमा चाहिँ सहकारीलाई स्थापित गर्नका लागि व्यावसायिक ब्याङ्कको रूपमा चाहिँ यो आउने हो। यसलाई अरू कुनै पनि ढङ्गले हेर्नु हुँदैन। हामीले अहिले भइरहेको ब्याङ्कलाई कमजोर बनाउने र नयाँ ल्याउने भन्ने त्यो सोच र त्यो दृष्टिकोण त्यो विचारबाट आएको होइन।
तर यसलाई यसो भन्दै गर्दा नि ज्ञान सर, जस्तो हिजो नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क थिए सरकारी ब्याङ्कहरू, जुन ब्याङ्कहरू निजी ब्याङ्कहरू आइसकेपछि प्रतिस्पर्धी भएर आज बढी वित्तीय कारोबार गर्ने त
यस, र उनीहरूको पनि क्षमता बढेको छ, हामीले प्रत्यक्ष देखिराखेका छौँ नि त।
आज बढी कारोबार गर्ने पनि त सेवा विस्तार गर्ने, शाखा विस्तारमा कृषि विकास ब्याङ्क अगाडि छ, वाणिज्य ब्याङ्क अगाडि नै छ, नाफाको हिसाबले अगाडि छन्।
यस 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 र त्यो सम्भावना सहकारीको क्षेत्रमा पनि हुन्छ।
हो,
र तपाईँलाई अर्को पनि भनौँ भवानीजी, अहिले अब प्रदेश सहकारी ब्याङ्कको पनि ऐनमा प्रश्न आएको छ। प्रदेश सरकारहरूले त्यो कतिपय धेरैजसो प्रदेश सरकारहरूले त्यो व्यवस्था ल्याएको छन् र मलाई लाग्छ केही प्रदेशहरू यसको आन्तरिक तयारीमा पनि छन्। त्यसकारण चाहिँ भोलि बिहान अब प्रदेशसहित अब सबै समग्र नेपालभरसहित 3-4वटा सहकारी ब्याङ्कहरू हुन सक्छन् र त्यसले अहिले भइरहेको ब्याङ्कको कारोबारमा कुनै असर गर्दैन। यसलाई अझ प्रतिस्पर्धी र दायरा फराकिलो हुने भयो।
भनेको दायरा फराकिलो हुने भयो, दूर दराजसम्म पुग्न सक्ने भए।
अब हामी नयाँ क्षेत्रमा जान्छौँ, नयाँ क्षेत्रको खोजी हुन्छ, नयाँ खालका बिजनेस मोडलहरू हामीले अवलम्बन गर्न सक्छौँ। एउटा फुल्ली डिजिटलाइज एउटा कोअपरेटिभ बिजनेस मोडालिटी हामीले चाहिँ सहकारीमा लगानी लागू गर्न सक्छौँ। त्यसका माध्यमबाट सहकारी क्षेत्रको चाहिँ समग्र विकास, यसले अर्थतन्त्रमा पुर्याउने भूमिका त्यो चाहिँ बढ्न सक्छ।
भनेको त हामीले अहिले 10 खरबको कारोबार चाहिँ आजको दिनमा हुँदैछ भन्दै गर्दाखेरि 11-12 तिर यसो टर्नओभर बढ्ने देखियो सर।
यो स्वाभाविक रूपमा किन
भनेको यो बढ्नुको रिजन भनेको त दूरदराजसम्म वित्तीय पहुँच पुग्ने हो नि त।
वित्तीय
आज पनि त सर स्थानीय तह बनेका छन्, प्रत्येक स्थानीय तह ब्याङ्कको शाखा छ, तर नागरिकहरू ब्याङ्कमा पैसा बचत गर्दैनन् सर।
त्यो त आज पनि मैले भनिरहेको छु। अर्को एउटा महत्त्वपूर्ण सूचना हजुरलाई मैले भन्नुपर्छ, तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत नेपाल राष्ट्र ब्याङ्कले आफैले गरेको चाहिँ नि रिसर्चको आधारमा के भन्छ भने नियर एबाउट 61%, 61% जनताहरू चाहिँ ब्याङ्किङ पहुँच पुग्यो, ब्याङ्क वित्तीय संस्थामा खाता खोलेको छ र जम्मा 5% भन्दा 4.8 छ त्यस्तै कति छ, 5% भन्दा कम मान्छेले मात्र कर्जा सुविधा उपभोग गरिराखेको अवस्था छ ब्याङ्क वित्तीय संस्थाबाट।
अहिले पनि पैसा थैलीमा छ नि ज्ञान सर, मान्छेको वित्तीय सर्वेक्षण संस्थामा
भन्दाखेरि बाँकी तपाईँको 95% जनता कहाँ जाने त कर्जा चाहियो भने 95% जनताको आज भरोसाको केन्द्र सहकारी हो।
त्यसकारण यो मुलुकमा सहकारी मात्र त्यस्तो संस्था, हिजो 10 वर्ष जनयुद्धको कुरा गरौँ, यिनै सहकारीहरू ब्याङ्कहरू एकपछि अर्को गर्दै सहर केन्द्रित हुँदै गर्दा सहकारी त्यो गाउँमा रिमोट एरियामा पुगेर चाहिँ जनताहरूलाई सेवा पुर्याएका थिए, आफ्ना सदस्यहरूलाई सेवा पुर्याएका थिए।
सबै सहरतिर खुम्चे खुम्चे फिजिरहेका है।
त्यसकारण चाहिँ तपाईँ चाहे ब्याजदरको कुरा गर्नुहोस्, चाहे वित्तीय साक्षरताको कुरा गरौँ, होइन, वित्तीय विस्तारको कुरा गरौँ, सेवा विस्तारको कुरा गरौँ, त्यो सहकारीले नै हो।
तपाईँ
तर हामीलाई डर लागेको कुरा के हो भने यदा कदा यो सहकारीमा केही तत्त्वहरू पसेर सहकारीकै नामबाट यसलाई बदनाम गर्ने प्रयत्न भइराखेको त छैन, त्योतर्फ हामी चाहिँ सचेत हुनु जरुरी छ।
जुन कुनै पनि क्षेत्रमा केही खराब पक्ष त आउँछ सर, आउँछ, तर सहकारीले राम्रो गरेको काम अहिले भर्खरकै ताजा चाहिँ लकडाउनको अवस्थालाई हेर्ने हो भने र कोरोनाको महामारीमा सबै मान्छे घरभित्र थन्किरहेको बेलामा सहकारीहरूले आफ्ना सदस्यहरूलाई घर घरमा पुगेर वित्तीय सेवा दिएको अवस्थामा त सहकारी क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा अझै फरक हुन सकेन।
एकदम
हामी त्यहाँनिर चाहिँ सरकारको दृष्टिकोण चाहिँ अलिकति
त्यही त दृष्टिकोणको बारेमा हामी अगाडि पनि कुरा गऱ्यौँ। अब यसलाई मैले के भन्दै आएको छु, महासङ्घ लगायत हाम्रा सहकारीका अभियन्ता साथीहरूसँग पनि अब हामीले कामका माध्यमबाट हामीले रिजल्ट दिन सक्नु पर्यो। सहकारीले हामीले जिडिपीमा हाम्रो कन्ट्रिब्युसन बढाउँ, हामी उत्पादनमा चाहिँ बढी गरौँ, हाम्रो रोजगारको सिर्जनामा हामीले अझ रोजगार बढोत्तरी गर्न सकौँ।
अझ नेपालमा त उत्पादनमा त धेरै सम्भावना छ,
जस्तो मैले के अर्को एउटा परिकल्पना के पनि गरिराखेको छु भने हरेक गाउँमा हामीले हरेक पालिका स्तरमा हामीले के गर्न सक्छौँ, श्रम ब्याङ्क या श्रम सहकारीको स्थापना गर्न सक्छौँ र त्यहाँका श्रमिकहरू बेरोजगारहरूलाई लिस्टिङ गरेर उनीहरूको रुचि अनुसार, उनीहरूको क्षमता अनुसार, उनीहरूको शैक्षिक योग्यताको आधारमा उनीहरूलाई आवश्यक तालिम दिएर कहाँ कहाँ चाहिँ रोजगार उपलब्ध हुन सक्छ त्यहाँ रोजगार पठाउन सक्ने, रोजगारमा पठाउन सक्ने यो श्रम सहकारीका माध्यमबाट पनि हामी जान सक्छौँ। र ग्रामीण स्रोत साधनलाई हामीले परिचालन गर्न सक्छौँ, चाहे त्यो कृषिको कुरा होस्, चाहे बजारीकरणको कुरा होस्, अथवा समग्र क्षेत्रमा हामी जान सक्ने चाहिँ अवस्था छ, हैन। तर हामी कतिपय सहकारीहरूले, एकाध सहकारीले धेरै राम्रो आजको मितिमा पनि गर्नुभएको छ, नगरेको होइन, तर त्यसलाई हामीले त्यसको चाहिँ त्यसलाई क्यास गर्न सकिराखेका छैनौँ, त्यसलाई मार्केटिङ गर्न सकिराखेका छैनौँ। हिजो तपाईँले कोभिडको बेलामा भन्दै गर्दा कति किसानहरूले उत्पादन गरेका, सहकारीले उत्पादन गरेका वस्तुहरू फ्याँक्नुपर्ने, त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने अवस्था छ।
बजारसम्म पुग्न नपाएको अवस्था।
त्यसकारण चाहिँ सहकारीको बजारीकरणको अवस्था पनि कमजोर रहेछ नि।
अब यही कुरा मैले सरलाई रोकेँ सर। जस्तो आजको दिनमा हेरौँ, आज तपाईँ हामी प्रत्यक्ष यहाँ कुराकानी गर्दै गर्दाखेरि आज चितवनबाट तरकारी आउनु पऱ्यो भने किसानले 1 किलो बन्दाको मिनिमम मूल्य सर आजको दिनमा 5 रुपियाँ सर किसानको खेतमा।
हो, मैले
सर काठमाडौँको बजारमा आउँदा त्यसको भाडासहित गर्दा 8-10 रुपियाँ पर्ला सर। यता उपभोक्ताले 12-15 रुपियाँ 20 रुपियाँमा किनेर खानु होला, तर किसानले 5 रुपियाँ सर उसको लागत कस्ट कति पर्छ सर?
हो समस्या, यही समस्या छ एकदम। त्यसकारण हामी यही भनिरहेको छौँ। मैले अगाडि जुन यहाँलाई जुन कुरा गर्दै थिएँ, अब हामी सहकारीका माध्यमबाट के गर्न सक्छौँ भने गाउँमा उत्पादन गरेका किसानहरूले हामी सहकारी संस्था मार्फत, समूह मार्फत, किसान मार्फत उत्पादन गर्छौँ र त्यो उत्पादन हामी सहकारीले नै खरिद गरेर त्यसलाई ग्रेडिङ गर्ने, त्यसलाई चाहिँ अब जे जे गर्नुपर्छ हामी आफै गरेर त्यसलाई बजारमा पुर्याउँछौँ र गाउँको उत्पादन चाहिँ नि बजारमा पुर्याउने र बजारको रकमलाई, बजारको पैसालाई, बजारको स्रोतलाई चाहिँ नि फेरि गाउँमा पुर्याउने, यसरी चाहिँ त्यो एउटा मोडालिटीमा हामीले बिचमा सहकारी भएर हामीले काम गर्छौँ। त्यो गाउँको उत्पादन र सहरको पैसालाई सहरको के गर्ने, एक्सचेन्ज गर्ने माध्यमको रूपमा पनि गाउँमा गाउँको पुँजीलाई सहर जुन यो सहकारी गर्न सक्छ, यो सहकारीले गर्न सक्छ र सहकारीले समग्र कुराहरूमा मुलुकको कानुन अनुसार जनतालाई चाहिँ सचेत बनाउने र जनताको आर्थिक, सामाजिक, सांस्कृतिक हित अभिवृद्धिका लागि उनीहरूलाई वित्तीय रूपमा अझ सक्षम तुल्याउनको लागि उत्पादनदेखि वितरणसम्म सम्पूर्ण क्षेत्रहरूमा सहकारी जान सक्छ र त्यो राज्यले पनि त्यो ढङ्गले सेवा सुविधा उपलब्ध गराउन र सहकारीसँग हातेमालो गर्दै राज्य र निजी क्षेत्र, म तपाईँको यस टेलिभिजन मार्फत पनि उहाँलाई पब्लिकले आह्वान गर्न चाहन्छु, अब एक्लै होइन, हामी समग्रमा मिलेर जानुपर्छ।
सहरको पुँजीलाई गाउँ र गाउँको उत्पादन सहर गर्ने यो माध्यमले सहकारीले गर्ने भयो। हामी कार्यक्रम अन्तिममा छौँ डाक्टर साहब, सहकारी पद्धति नै जरुरी छ। सहकारी
अब त्यो ढिला नगरौँ, निश्चित मोडालिटी बनाऊ र विकासको मोडालिटीको नयाँ मोडालिटीको आधारमा पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिपको आधारमा हामी अगाडि बढ्नुपर्छ। कोअपरेटिभलाई छोडेर हामीले विकासको कुरालाई मात्र गऱ्यौँ भने त्यो एउटा कुरा अथवा खोक्रो नारामा सीमित हुन्छ। प्राइभेट सेक्टरको पुँजी र सरकारको पोलिसी लबिङबाट हामी अगाडि बढ्न सक्छौँ।
हामी अन्तिममा छौँ। यहाँले नेतृत्व गर्नुभएको नेरोडमा रहेको सहकारी अहिले कति वित्तीय कारोबार छ सर नेपाल महासंघ
अहिले अब हामीले अब यो राम्रै कारोबार गरिराखेको छौँ। झन्डै 1000को हाराहारीमा हाम्रो सदस्य सङ्ख्याहरू सदस्यहरू हुनुहुन्छ र त्यो 1000को हाराहारीमा रहेको सदस्यहरूलाई हामीले विभिन्न सेवाका माध्यमबाट यो बहुउद्देश्यीय सहकारी संस्था भएको हुनाले सदस्यका आवश्यकताका वस्तुहरूलाई हामीले निकट भविष्यमा नै जस्तो सहकारी मार्फत सहकारी पसल सञ्चालन गर्ने र गाउँको उत्पादनलाई सदस्यको घर दैलोसम्म पुर्याउने लगायतका वित्तीय कुराहरू त हामीले गरिराखेका छौँ। त्यति मात्र नभएर तालिमका कुराहरू, प्रशिक्षणका कुराहरू पनि हामीले सँगसँगै गरिराखेका छौँ र त्यसलाई सँगसँगै प्याकेजको रूपमा चाहिँ अगाडि लाने हामीले योजना बनाइराखेका छौँ।
आज कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो,
thank you. हजुरको महत्त्वपूर्ण यो टेलिभिजन, लोकप्रिय टेलिभिजनका माध्यमबाट सहकारीका आवाजहरू, भनाइहरू, मेरा विचारहरू पुर्याउने, जनतासम्म पुर्याउने जुन एउटा अवसर जुराइदिनु भयो, यसको लागि यो टेलिभिजन परिवार र भवानीजीलाई व्यक्तिगत रूपमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम सहकारी र समृद्धिमा हामीले नेपाल मर्चेन्ट कोअपरेटिभ लिमिटेडका प्रबन्ध सञ्चालक सँगै सहकारी विज्ञ र प्रस्तावित सहकारी ब्याङ्कको सञ्चालक डाक्टर ज्ञानेन्द्र शर्मा पौडेलसँग कुराकानी गऱ्यौँ। समग्रमा सहकारीको जोखिम व्यवस्थापन कसरी गर्ने, उहाँले PhD पनि त्यसैमा गर्नुभएको छ। केही कुराहरू पनि आए। हुन त एउटै कार्यक्रममा सबै कुराहरूको पूर्णता हुँदैन, हामीले यस्ता कार्यक्रम पटक पटक गर्दै जानुपर्छ। उत्पादनमा सहकारी, वितरणमा सहकारी, क्वालिटीको उत्पादनमा पनि सहकारी, बिउ बिजन वितरणमा पनि सहकारी र आयातित कृषिलाई अन्त्य गर्दै निर्यातमुखी अर्थतन्त्रको विकास गर्न पनि सहकारी। यो सहकारीको भूमिका स्वरोजगारी निर्माणमा, रोजगारी सिर्जनामा, सरकार निजी क्षेत्रसँग सहकार्य गर्ने क्रममा सहकारी भूमिका धेरै छ। आजको कार्यक्रम यति नै। हेर्दैन भयो, सबै दर्शकलाई धन्यवाद दिँदै राष्ट्रको शान हाम्रो किसान, तपाईँ हाम्रो किसान हेर्दै रहनुहोला। म कार्यक्रम सञ्चालक भवानी बिदा हुन्छु। नमस्कार।